हाम्रो हर्क साम्पाङ उहाँहरूले त एकदम राम्रो काम पानीहरू उयो गरिदिइरहनु भएको छ, एकदम सानो सानो डिटेलमा उहाँहरूले गरिरहनु भएको छ नि, त्यसो त्यति मात्रै गरिदिए एकदम धेरै राम्रो हो भन्न चाहन्छु।
उहुँ, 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 उहुँ।
त्यो ठुलो बिल्डिङै हुनपर्छ भन्ने नै छैन मेरो लागि चाहिँ।
हजुर, हजुर, हजुर। यो
श्री दुविन्द्र शर्मा गुरुज्यूबाट पनि यो अभियान टिमलाई प्रोत्साहन स्वरूप, हौसला स्वरूप रु 3000 सहयोग गर्दै हुनुहुन्छ। जोरदार ताली उहाँको लागि दुविन्द्र शर्मा गुरुज्यूबाट। जय श्रम अभियान, जय हर्क साम्पाङ, जय हर्कबास।
अनुशासनमा पनि बस्नुपर्छ। सर्वप्रथम यस आजको फुल रोपाई कार्यक्रमलाई सहज बनाइदिनु हुने किराँत माङसेसे हाङसाम माङहिम समितिका सम्पूर्ण साथीहरूलाई एकचोटि जोरदार ताली दियो श्रमदाताको तर्फबाट। हर्क साम्पाङ टिमले हप्तामा एकचोटि श्रमदान अनिवार्य गर्नुपर्छ देशको निमित्त भनेर चुनौतीपूर्ण लडिरहेको अवस्थामा यहाँका माङहिमका समितिले यो सहजीकरण गरिदिएकोमा हामी श्रमदाताहरू हृदयबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। र म धेरै भूमिका नमानिकन यो माइक यस किराँत माङहिमका समितिका सञ्चालक अथवा सचिव राजेन्द्रज्यूलाई हस्तान्तर गर्न चाहन्छु। राजेन्द्रज्यू।
जय श्रम अभियान, सम्पूर्णले एकचोटि जोरदार पछाडिबाट भन्नुहोला, जय श्रम अभियान, जय हर्क साम्पाङ, जय हर्कबास। धेरै धेरै धन्यवाद सर। यतिखेर हामी यो पवित्र प्राङ्गण किराँत माङसेसे आङसाम माङहिम ललितपुर लोभोको यो प्राङ्गणमा छौँ। ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 8 यो माङसेसे आङसाम माङहिम ललितपुर लोभोको यो प्राङ्गणमा आज हामी यहाँहरूसँग दोस्रो पटक भेट गर्न पाएका छौँ र सबैभन्दा पहिला यहाँहरूलाई दोस्रो पटक यो पवित्र स्थलमा तपाईँहरूको पाउ कष्ट गरेर यो स्थानमा आउनुभएको छ। तसर्थ यो स्थान नै अत्यन्तै पवित्र भएको हामीले महसुस गरेका छौँ। हामी सम्पूर्ण यो किराँत माङसेसे आङसाम माङहिम ललितपुर लोभु व्यवस्थापन समिति, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समिति, किराँत संयोग माङ सेवा सभा नेवाला पाँचजुम्बो लगायतका सम्पूर्ण संस्थाहरूको तर्फबाट एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत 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 गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। र अब हामीसँग त्यस्तो लामो कार्यक्रम छैन। आज दोस्रो पटक तपाईँहरूसँगको भेट हो। आज 17 गते शनिबार, योभन्दा अगाडि अर्थात् अघिल्लो शनिबार श्रावण महिनाको 10 गते यहाँहरूको भव्य उपस्थितिले यो माङहिमदेखि तलदेखि यहाँसम्मको सम्पूर्ण यो क्षेत्र अत्यन्तै पवित्र भएको छ, अत्यन्तै सफा सुग्घर भएको छ। त्यो सम्पूर्ण यहाँहरू जस्ता श्रमजीवी, यहाँहरू जस्ता अत्यन्तै देशलाई बनाउनुपर्छ भन्ने मनले ओतप्रोत हुनुभएका श्रमजीवीहरूको यो परिश्रमको कारणले हो। र आज दोस्रो पटक यहाँहरूको उपस्थितिमा भव्य रूपमा यो वरिपरि हामीले भव्य रूपमा फुल वृक्षारोपण गरेका छौँ, फुल रोपण गरेका छौँ। यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अर्को पटक यहाँहरूको उपस्थिति हुँदा, अर्को पटक यहाँहरूको आगमन हुँदा पक्कै यहाँहरूले रोप्नु भएको त्यो फुल सर्र फुलेको हुनेछ, मग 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 बास्ना दिइरहेको हुनेछ र त्यो फुललाई स्पर्श गर्दै यो माङलाई हामी दर्शन गर्नेछौँ। हाम्रो यही कामना छ। र यहाँको यो उपस्थितिले अत्यन्तै हामी हर्ष विभोर छौँ र पुनः यहाँलाई एकचोटि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो अब समापनको चरणमा छौँ हामी। विशुद्ध यहाँहरूप्रति हाम्रो यहाँलाई धन्यवाद दिनको लागि मात्रै यो छोटो कार्यक्रम आयोजना गरिएको, त्यस्तो कुनै औपचारिकता छैन। त्यसर्थ सबैभन्दा पहिला चाहिँ म यो श्रम अभियान टिमलाई चाहिँ लामो समयदेखि सहयोग गर्दै आउनुभएका, अर्थात् यो अभियानलाई निरन्तर रूपमा तनमनदेखि सहयोग गर्दा
सबैलाई इन्सपायर गर्नुभएको छ, त्यो चाहिँ एकदम राम्रो कुरा हो।
हजुर, हजुर, हजुर।
उहाँहरू जस्तो लिडर चाहिँ अब इन्सपायर गरिरहनु भएको छ, हामी पनि हौँ जस्तो भएर भनिरहनु भएको छ, त्यही हो।
उहुँ, हजुर। तर हर्क साम्पाङलाई तपाईँको हामी जस्तै तपाईँहरू जस्तै युवाहरूले एक थरी युवाले त गाली पनि गरिरहेछन् के अरे?
अब सबैको एउटै सोचाइ हुँदैन, उहाँहरूको आफ्नो हुन्छ, त्यसमा त म केही भन्न सक्दिनँ।
हजुर
अब उहाँहरूको आफ्नै गुनासो होला, अब उहाँहरूलाई कति कुराहरू चित्त नै नबुझेको हुनसक्छ, तर उहाँहरूले गर्नुभएको काम एकदम राम्रो छ।
हजुर हजुर हजुर। तपाईँ एउटा भविष्य, एउटा सुन्दर भविष्यको परिकल्पना गरेर जिरहेको युवा क्या, र यो जेनेरेसन चाहिँ, यो जेनेरेसनको तपाईँ पिक अवस्थामा हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ एउटा युवाले युवाको प्रतिनिधित्व गरेर तपाईँलाई यदि मैले यस्तो प्रश्न गरेँ कि तपाईँले चाहेको देश चाहिँ कस्तो हो भनेर भन्यो भने तपाईँ कस्तो भन्नुहुन्छ?
मैले चाहेको देश, मैले मेरो देश त खासै अब अरू हाम्रो कन्ट्रीहरू हुन्छ नि, जस्तै कि युएस भयो, अस्ट्रेलिया भयो, त्यही होस् भन्ने चाहिँ म चाहदिनँ।
हजुर हजुर हजुर
हाम्रो जनताको लागि के चाहिएको छ अहिले, हाम्रो जनताहरूलाई के चाहिएको छ हाम्रो देशमा, त्यही मात्रै भइदियोस् भन्ने मात्रै मेरो चाहना हो।
हजुर हजुर
अब जस्तै कि अब हाम्रो कति ठाउँहरूमा बाटोहरू पुगिरहेको हुँदैन, अनि भयो इलेक्ट्रिसिटीहरू हुँदैन, पानीहरू पुगिरहेको हुँदैन। जस्तै कि हाम्रो हर्क साम्पाङ उहाँहरूले त एकदम राम्रो काम पानीहरू उयो गरिदिइरहनु भएको छ, एकदम सानो सानो डिटेलमा उहाँहरूले गरिरहनु भएको छ नि, त्यसो त्यति मात्रै गरिदिए एकदम धेरै राम्रो हो भन्न चाहन्छु। त्यो ठुलो बिल्डिङै हुनपर्छ भन्ने नै छैन मेरो लागि चाहिँ।
हजुर हजुर हजुर। यो ल बहिनी, धन्यवाद छ तपाईँको यो समयको लागि है त।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
Okay भाइ, welcome, this is Khaskura.com।
Thank you. हजुर, thank you.
यो तपाईँ जस्तै युवाहरू चाहिँ क्या सेतो टी सर्ट लगाएर या फोहोर सफा गरिरहेको होइन, बिरुवा रोपिरहेको अवस्थामा आज तपाईँहरूको यो प्राङ्गणमा नै तपाईँहरूको ठाउँ सफा गर्नलाई आइदिएका छन्, बिरुवा रोप्नलाई आइदिएका छन्, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर नमस्ते, मेरो नाम अटम लावती र म चाहिँ खासमा भन्नुपर्दा यहाँको होइन, म काठमाडौँ हिजो मात्रै आइपुगेको र यो एउटा भाग्य सौभाग्य भन्नु कि अथवा कोइन्सिडेन्स भनौँ, यता आइपुग्नु पाएँ।
हजुर हजुर। ए हजुर।
र यस्तो युवाहरूले सेतो टी सर्ट लगाएर आफ्नो देश बचाउँ भन्ने नाराको साथले यहाँनिर अहिले जुन पनि काम गरिरहनु भएको छ त्यो चाहिँ एकदमै राम्रो लागिरहेछ मलाई।
हजुर।
किनभने हाम्रो इलाममा पनि, म इलामको हो र इलाममा पनि यस्तै हामी जस्तै युवाहरू खटेर श्रमदान गरिराख्नु भएको छ र यो देख्दा चाहिँ देश बनिन्छ कि भन्ने मेरो आश चाहिँ लागिरहेको छ।
हजुर हजुर। ए अँ हजुर हजुर। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
अब मान्छे कस्तो छ भनेर भन्दाखेरि जसले पनि जे भन्नु सक्छ र मेरो विचारमा चाहिँ हर्क साम्पाङज्यू अब कसैले धेरै बोल्छ भन्छन्, कसैले अब राम्रो काम गरेको छ भन्छ, कसैले नराम्रो काम गरेको छ भन्छ, तर ओभरअल हेर्ने हो भने उहाँले गर्नु चाहिँ गरिरहनु भएको छ क्या। अहिले माया भन्ने के त्यो बेसार ल्याउनु भएको छ, अनि पर कुलो त्यो ढलहरू, अब खानेपानीको हो, तिनीहरू हेर्दाखेरि चाहिँ पछिल्लो केही समयमा उहाँले एउटा रेभोल्युसन भन्छ कि
माया धराने बेसार हजुर। आहा। हजुर, खानेपानीको पाइपहरू भनौँ न। हजुर। उहाँको आफ्नो नाममै रेभुलेसन छ।
रेभोल्युसन ल्याइदिनु भएको छ।
हजुर।
त्यो चाहिँ एउटा परिवर्तनको लागि राम्रो लक्षण हो भन्ने चाहिँ मेरो विचार छ।
हजुर। युवाहरूले चाहिँ तपाईँको बेरोजगारको कारणले समस्या छ अनि हामी विदेश जाँदैछौँ भनेर भन्दै गर्दाखेरि यी यस्ता युवाहरू जो चाहिँ यहाँ श्रमदानमा भनेर खटिरहेको छ, तपाईँ यिनीहरूसँगै उहाँहरूसँगै सहभागी हुन तयार हो?
हजुर, म चाहिँ अहिले एकछिन यहाँ काठमाडौँ पहिलोचोटि हो, सेटल हुनु टाइम लाग्छ र जब सेटल भइसक्छु यसमा म एकदम मेरो हातमा हात आउनेछ।
हजुर हजुर हजुर। हस् भाइ, धन्यवाद है त।
हुन्छ हुन्छ।
राम्रो यहाँहरूले प्रबन्ध गरिदिनु भयो र यहाँहरूले चाहिँ यति राम्रो हामीलाई साथ सहयोग र समर्थन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरेर जति पनि सहयोग गर्नुभएको छ, जस्तो नरेन्द्र लिम्बू लगायत तपाईँको चाहिँ विभिन्न सहयोगी हात र मनकारी महानुभावहरू हुनुहुन्छ, यहाँ मात्रै नभएर धरान अर्थात् विभिन्न ठाउँमा जसरी सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई पनि हामी श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि उहाँहरूले यसरी नै सहयोग गर्दै जानुहुनेछ र हामी त्यसलाई दुरुपयोग नगरेर सदुपयोग गरेर अझ हाम्रो गोजीबाट थपेर हामी चाहिँ विकास निर्माण र तपाईँको सरसफाइमा लगाउनेछौँ भन्ने प्रण पनि गर्न चाहन्छौँ।
फेरि अर्को श्रमदाताज्यूले हामीलाई कपिल राईज्यूले रु 5000 उदयपुरबाट, हाम्रो इसौली नाना हुनुहुन्थ्यो बौद्ध काठमाडौँबाट, कपिल राईज्यूले 5000 उदयपुरबाट लु। फेरि लिङचिङबुङ उदयपुर लिङचिङबुङ गाउँपालिकाबाट रु 5000 लु।
ल।
उहाँलाई ताली दिउँ एकचोटि।
कबिल राई उदयपुर लिङसिङबुङ। हाम्रो ईश्वरी शेर्पा नानालाई पनि तालु दियो एकचोटि बौद्ध काठमाडौँबाट। र खाजाको लागि हामीलाई नरेन्द्र लिम्बूज्यूले पनि 4820 रुपियाँ दिनुभएको छ। टोटल 12,320 रुपियाँ हामी कहाँ जम्मा भयो। धेरै धेरै धन्यवाद। ल।
यता पनि आउँदैछ है दिपेन सर।
ल आउने क्रम जारी छ हे, जारी छ। अब यतिखेर हाम्रो उपत्यकाको चुङ साङदाङेन वारुम सभा श्री दुविन्द्र शेर्पा गुरुज्यूबाट पनि यो अभियान टिमलाई प्रोत्साहन स्वरूप, हौसला स्वरूप रु 3000 सहयोग गर्दै हुनुहुन्छ। जोरदार ताली उहाँको लागि। दुविन्द्र शेर्पा गुरुज्यूबाट 3000 रुपियाँ यो अभियान समितिका संयोजक हाम्रो जितेन सरलाई। ल धेरै धेरै धन्यवाद उहाँको लागि, फेरि ताली हो। ल फेरि रुख फुल रोपिसकेपछि फेरि खाजा खाने अझै व्यवस्था छ है। अनि खाजा तयारी छ फेरि अझै तपाईँहरूको लागि। ल म हुँ श्रमदाता हेर्दिन म अरूको आस हो, म हुँ श्रमदाता हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास हो, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश हो। यो चाहिँ प्रत्येक श्रमदाताहरूको पछाडिपट्टि लेखिएको छ, सबैलाई कण्ठस्थ छ। र मैले यो अभियानको प्रमुख श्रेय हाम्रा अभियानकर्ता मेयर हर्क साम्पाङलाई जान्छ। तसर्थ उहाँको लागि पनि एकचोटि जोरदार ताली हो। ल धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब अन्त्यमा सम्पूर्ण तपाईँहरूको यो गरिमामय उपस्थितिका कारण यो माङहिम, यो परिसर अत्यन्तै पवित्र भएको छ र फेरि फेरि तपाईँहरूसँगको उपस्थिति, तपाईँहरूको उपस्थिति, तपाईँहरूसँगको सहकार्य आगामी दिनहरूमा पनि निरन्तर रहनेछ र हाम्रो तर्फबाट पनि तपाईँहरूको अभियानमा हामी निरन्तर जोडिने पनि प्रण गर्दछौँ हो। ल यति भन्दै सम्पूर्ण अभियान टिमहरूलाई हाम्रो आयोजकको तर्फबाट किराँत सम्यो माङ सेवा सभा यो किराँत माङसे हाङसाम माङहिम लुबुको अध्यक्ष श्री ज्ञानेन्द्र गुरुङज्यूको तर्फबाट संक्षिप्तमा यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापनको लागि म थोरै अनुरोध गर्दै यो कार्यक्रम यहीँ विसर्जन हुन्छ। अध्यक्षज्यू ज्ञानेन्द्र गुरुङज्यू।
धन्यवाद सचिवज्यू। उपस्थित सम्पूर्ण महानुभावहरू लगायत हाम्रो चाहिँ महान श्रमदाता, श्रमका जनक भन्छु म, हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई चाहिँ धेरै धेरै धन्यवाद यहीँबाट व्यक्त गर्न चाहन्छु। र अघिल्लो हप्ता पनि यहाँहरूलाई छोटो एउटा स्वागत, यहाँहरूलाई यो पवित्र स्थलमा चाहिँ नि यहाँहरूलाई स्वागत भनेको थिएँ र पुनः स्वागत गर्न पाउँदाखेरि हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ। र अब यो हाम्रो तपाईँ हाम्रो यो मेयर हर्क साम्पाङको अभियान मार्फत हामी जोडिएका छौँ। यो अधिराज्यभरि फैलिएको छ भन्ने मैले चाहिँ सूचना पाएको छु, बहुतै खुसी लागेको छ। यो अभियानले चाहिँ नि अब यो देशमा चाहिँ नि देश बनाउँछ भनेर चाहिँ हामी विश्वास गर्छौँ, एकबद्धता पुनः जनाउन चाहन्छौँ। र यहाँहरूसँग चाहिँ नि आगामी दिनमा पनि जे जस्तो खालको हुन्छ हाम्रो चाहिँ नि समन्वय सहकार्य रहिरहनेछ। अब यहाँहरूसँग चाहिँ नि यो हाम्रो सहकार्यको नाता चाहिँ नि भविष्यसम्म पनि कायम रहिरहोस्। आफ्नो ठाउँमा यहाँहरूले पनि, यहाँहरूबाट पनि बहुतै यो रचनात्मक कार्यक्रम सञ्चालन गरेर चाहिँ नि यो हाम्रो ठाउँलाई पनि एउटा अहोभागी बनाउनु भएको छ। यसका लागि हामी अहोभागी पनि छौँ र यहाँहरू धन्यवादका पात्र पनि यसै हुनुहुन्छ होइन। र यहाँहरूलाई चाहिँ नि पुनः भेट्ने हाम्रो प्रतिबद्धता जनाउँदै यहाँहरूसँग चाहिँ नि यो हाम्रो नाता अटुट रहिरहोस् भन्ने व्यक्त गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। सेवा।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यसपछि हामी सामूहिक रूपमा सबै गएर एकचोटि एउटा फोटो चाहिँ खिच्छौँ। त्यसपछि सामूहिक रूपमा गएर हामी फुल रोप्दै रोप्दै तल जान्छौँ। तल पुगिसकेपछि फेरि हामी एकचोटि कस्तो भयो फेरि माथि हेर्दै हेर्दै आउँछौँ अनि एकचोटि खाजा खाएर हामी छुट्टिन्छौँ। ल हुन्छ। र अन्त्यमा चाहिँ फेरि यहाँहरू सम्पूर्णलाई हाम्रो आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत, धन्यवाद, सम्मान छ। र केही प्रतिनिधिको रूपमा चाहिँ आज पनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष समाजसेवी हाम्रो जीवन कुमार सुनवारज्यूको हस्तबाहुलीबाट ती प्रतिनिधिलाई हामी सम्मान गर्ने हामीले चाहिँ कोसिस गरेका छौँ। जितेन बान्ताज्यूलाई अगाडि आउन म अनुरोध गर्छु। फेरि एकचोटि जोरदार ताली उहाँको लागि। यो सम्पूर्णको लागि एउटा प्रतिनिधि रहनेछ। त्यसै गरी हाम्रो आर्यन सरलाई मैले देखिरहेको थिएँ। आर्यन सर, आर्यनजी ल एकदमै अभियन्ता, उहाँलाई पनि धेरै धेरै उहाँ एकदमै उहाँ अत्यन्तै सक्रिय व्यक्तित्व। यसै गरी हाम्रो वैज्ञानिक सर देवराज सर कता हुनुहुन्थ्यो? ए उहाँले नेपाली वैज्ञानिक सर। ओके, अब यसै गरी यहाँ हाम्रो अब ग्रुपमा सबैभन्दा हामीले देखेका हाम्रो सीता शेर्पा दिदी होइन? ल सीता शेर्पा दिदी कता हुनुहुन्छ? ए लु हो, आज त झन् ल जोरदार ताली, जोरदार ताली, जोरदार ताली। र यति गरी अब हाम्रो उमा चामलिङ बहिनीलाई हामीले अब यो प्रतिनिधिको रूपमा यहाँहरू सबैजना हाम्रो लागि प्रिय हुनुहुन्छ, त्यसैले यहाँले कृपया प्रतिनिधिको रूपमा चाहिँ स्वीकार गरिदिनु होला उमा चामलिङ बहिनीलाई। एकदमै जोरदार ताली उहाँहरूको लागि। र अब यति भइसकेपछि अर्को पटक हामीले अनुरोध गर्दा कसरी नै भन्नुहुन्छ होइन त? ल धेरै धेरै धन्यवाद छ। ल मन्दिरा मोक्तान एकचोटि ल हाम्रो यहाँ कोदालोसँग बसिरहनु भएको हाम्रो ए हाम्रो मिडियाकर्मीको साथी हाम्रो क्याम्पमा हुनुहुन्छ। एकछिन हजुरलाई नै आउने भन्ने कुरा भयो। ल यो सम्पूर्ण मिडियाकर्मीहरूको प्रतिनिधित्व गर्दै जोरदार ताली उहाँको लागि। ल र यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म आइदिएर यहाँको सम्पूर्ण न्युजहरू, यहाँको सम्पूर्ण रिपोर्टिङहरू रिपोर्टिङ गर्नुहुने सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै सम्मान छ। तपाईँहरूको यो यस्तै भुइँ मान्छेको कुराहरू उठाउनुहुन्छ र त तपाईँहरू प्रिय हुनुहुन्छ। भाइरलको पछि त जो पनि लागिहाल्छ नि होइन? धेरै धेरै धन्यवाद छ। अब हामी यहाँबाट चाहिँ एकसाथ हामी तल रोक्दै रोक्दै अगाडि बढ्छौँ। त्योभन्दा अगाडि एकचोटि अब यहाँ उपस्थित भइसकेपछि अब सामूहिक फोटो चाहिँ खिच्नै पर्छ।